आज दार्जिलिङ ब्रान्चको आयोजनामा आज जिडिएनएस हलमा हामीले 38औं शहीद दिवस मनाइरहेको छौँ। 1987को जुन चाहिँ 27 जुलाईमा जुन घटना घट्यो, यसलाई यो एउटा मेन रूपमा मनाइन्छ। चुन्नु गङ्गामाया जो अहिले दार्जिलिङमा तत्कालीन अध्यक्ष सुभाष घिसिङले रक गार्डनमा चुन्नु समल फर्स्ट बनाएर शहीदलाई एउटा सम्मान गरेको थियो। गङ्गामाया पार्क बनाएर एउटा शहीदको नाममा त्यो राखेको थियो। यो यस्तो थुप्रो एउटा सम्मानहरूको साथमा हामीले अगाडि बढिरहेको थियौँ। तर आज एउटा जनमानसमा यो शहीद दिवसको एउटा पर्वमा आज हामीले कालो लुगा लगाएर, अध्यक्ष मन घिसिङले पनि कालो लुगा लगाएर, कालो पट्टी बाँधेर हामीले एउटा विरोधाभास के जनाइरहेको छौँ भने केन्द्र सरकारको जुन मौनता छ, यो शहीदहरूलाई एउटा सम्मान दिनुपर्ने, शहीदहरूले जुन सपना देखेको थियो, जसको निम्ति आफ्नो प्राणको आहुति दिएको थियो, हालैमा पनि जो शहीद विजेश थापा देशको निम्ति रक्षा गर्दा गर्दै शहीद भए, यस्तो कैयौँ शहीदहरू छ। 87को जो शहीद आफ्नो माटोको लडाइँमा शहीद, उहाँहरूको जुन माग थियो 2019मा जुन एउटा प्रमिस थियो जेएनएलएफसँग भारत सरकारको अथवा भारतीय जनता पार्टीको, तर आज 19 दिन आउँदा आउँदा 24 19को त्यस्तो स्थितिमा पनि हामीले एसएस अहलुवालियाले केही नगरेको, जुन जनगुनासोहरू एक आन्दोलनमा एउटा भारत सरकारले बोली पनि नदिएको त्यस्तो समयमा पनि जुन यहाँनिर स्थिति थियो, त्यो स्थितिमा पनि एउटा जेएनएलएफ पार्टीले यहाँको नेताहरू भूमिगत भइरहेको बेलामा होइन, यहाँको मान्छेहरू एकदमै त्रास भइरहेको बेलामा पनि होइन, यो एकपल्ट फेरि भारतीय जनता पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावनाको साथमा जुन माहौल बनायौँ हामीले, र त्यो मात्र होइन, एउटा एमएलए पनि हामीले जितायौँ, बाई इलेक्सन पनि जितायौँ। अनि 19मा एउटा टक्स भयो, त्यहाँदेखि उता केही पनि भएको छैन। 21मा जुन टक्स भयो, अहिले 24मा पनि आएर हिजो अस्ति पनि हामी बजेटमा हेऱ्यौँ, टिस्टा जस्तो एउटा सानो क्षेत्रलाई एउटा अलिकति प्याकेजधरि पनि अनाउन्स नगर्नु, अनि गोर्खाको इस्युजलाई लिएर चुप्पी साधेर बस्नु, यो एउटा आक्रोश बनिएर जाँदैछ। र यो आक्रोशको विरोधमा पनि आज हामीले एउटा कालो लुगा लगाएर हामीले शहीदहरूलाई श्रद्धाञ्जली दिएर एउटा विरोधाभास जनाइरहेको छौँ। यो विरोध भोलि गएर यसले के रूप लिनु सक्छ त्यो भन्नु सक्दैन, तर आज हामी उहाँलाई सन्देश दिन चाहन्छौँ कि भारत सरकारले गोर्खाहरूको लागि के सोचेको छ र के दिन्छ, यो स्पष्ट रूपमा अगाडि राखिदिया जाओस् भनेर हाम्रो यो एउटा सन्देश पनि हामीले भारत सरकारलाई दिन चाहेको।
26सम्म यदि केही पहाड वृद्धि नभए के हुन्छ? तपाईँको गठबन्धन रहन्छ या?
हामीले त 26सम्म त हामीले कुरै गरेको छैनौँ। 2025सम्म भारत सरकारले आफ्नो स्थिति र आफ्नो जुन मौनता छ त्यसलाई तोडेर स्पष्ट दिनुपर्छ। 25देखि उता जेएनएलएफ पार्टीले एनडिएमा बस्ने नबस्ने, रहने नरहने त्यो रणनीति भोलि गएर 25देखि उता नै जेएनएलएफ पार्टीले आफ्नो रणनीति तयार गरिहाल्नेछ। तर भारत सरकारले 2025सम्म यो जनतालाई, गोर्खाहरूलाई एउटा सठिक एउटा मार्गदर्शन दिएको हुनुपर्छ र एउटा चूडान्त निर्णयमा आएको हुनुपर्छ। यो जेएनएलएफको टेक हो।
यो 24को इलेक्सनमा पनि जीएनएलएफ पार्टीकोबाट तपाईँहरूले नि कुनै पनि ठोस प्रकारले प्रधानमन्त्री या बीजेपीकोबाट कुनै पनि यो पिपिएस या यो छैटौँ अनुसूची लिएर कुनै पनि कुरा या कुनै पनि विस्तृत रूपमा ठोस कुरा गर्नु भएन नि, किनभने इलेक्सनको अगाडि धेरै नै मौका थियो नि।
यो हामीले इलेक्सनको अलिकति अगाडि भारतको प्रधानमन्त्रीलाई पनि सिलगढीमा भेटेर उहाँलाई पनि स्पष्ट जनाएको अध्यक्ष मन घिसिङले, त्यही लाइनमा उहाँले बोली पनि दिनु, बोल्नु पनि भयो प्रधानमन्त्री भारतको विचार के छ भन्ने। अनि गृहमन्त्रीलाई पनि अध्यक्ष मन घिसिङले भेटेर वान टु वान उहाँहरू बसेर बात गरेर स्पष्ट जेएनएलएफले के बुझाउनु चाहेको भन्ने त्यो इन राइटिङ बुझाइसकेको छ। त्यसले गर्दाखेरि अब बल नौ भारत सरकारको हातमा छ, उनीहरूले के चाहन्छ यो स्पष्ट गर्नुपर्छ भन्ने जेएनएलएफको माग हो।
24मा त बल जीएनएलएफको हातमा नै थियो नि त, खुट्टामै थियो नि त।
जेएनएलएफको हातबाट 24को हामीले बल भारत सरकारलाई दिइसकेको छौँ। भारत सरकारले जुन आश्वासन र जुन कमिटमेन्ट दिएको छ, हामीले त्यही भनेको, जो कमिटमेन्ट बिफोर इलेक्सन तपाईँले दिनुभयो, अब आफ्टर इलेक्सन जुन हामीले जिताएर पठायौँ, यस्तो चुनौतीपूर्ण अवस्थामा पनि जिटिए इलेक्टेड जिटिए हुँदाहुँदै पञ्चायतहरूमा दखल हुँदाहुँदै म्युनिसिपालिटीमा दखल हुँदा हुँदै पनि हामीले एउटा एमपीलाई जिताएर पठाउनु भनेको एउटा फलामको चिउरा चपाउनु जस्तो स्थिति थियो। तर त्यो स्थितिमा पनि हामीले जिताएर पठाएपछि अब भारत सरकारले आफ्नो स्पष्टीकरण दिनुपर्छ, अब हाम्रो मुद्दामाथि काम गर्नुपर्छ भन्ने यो जेएनएलएफको माग।
राज्य स्तरको बीजेपीकै नेताहरूले अहिले नर्थ बेङ्गललाई लिएर नर्थ इस्ट होइन काउन्सिलको कुरा गरिरहेको छ, यसमा के छ तपाईँ?
यो विषयमा त अध्यक्ष सुभाष घिसिङले धेरै अगाडि कुरा गर्नुभएको, जसरी सिक्स सेड्युललाई लिएर कुरा गर्नुभयो। सिक्स सेड्युल हुने बित्तिकै अटोमेटिकली नर्थ इस्ट काउन्सिलमा यसलाई गाभिन्थ्यो। तर आज नर्थ इस्ट काउन्सिलमा मात्रै गाभ्नु भन्ने चाहिँ जेएनएलएफको माग होइन। जेएनएलएफको माग हो यहाँनिर स्थायी राजनीतिक समाधान एज पर कन्स्टिट्युसन, संविधानको दायराबाट जे पोसिबल छ, युटी होस्, स्टेटहुड होस् या सिक्स सेड्युलको माध्यम होस् या कुनै पनि जे पनि तपाईँहरूले दिन्छ, भारतको संविधानको दायराभित्र जे छ त्यो दिएर त्यसको बादमा सोचौँला नर्थ इस्टमा जान्छौँ कि नर्थ इस्टमा बस्छौँ कि बस्दैनौँ कि, त्यो बादको कुरा हो। तर हाम्रो माग नर्थ इस्ट काउन्सिलमा अहिले हाल भन्ने होइन, हाम्रो माग हो राजनीतिक समाधान यहाँ भारतको संविधानको तहत यहाँनिर हामीलाई न्याय दिनुपर्छ, हाम्रो मागले जस्टिस पाएको हुनुपर्छ। यदि यो नभएको खण्डमा भोलिको दिनमा हाम्रो यो टेक कस्तो हुनेछ त्यो भोलि हामी तपाईँहरूलाई
नर्थ इस्ट के अरे नर्थ बेङ्गललाई लिएर हेर्नुहुन्छ कि केवल गोर्खाल्यान्ड क्षेत्रलाई लिएर के?
हामी गोर्खा क्षेत्रलाई लिएर बात गर्छौँ। गोर्खा क्षेत्रमा नै हाम्रो यो छ र हामी गोर्खा क्षेत्रलाई नै अगाडि बढाएर लान्छौँ।
तपाईँहरूको अब स्वयं जेएनएलएफको सेक्रेटरी जेनरल बीजेपीको क्यान्डिडेट हुनुहुन्छ होइन, उहाँप्रति कस्तो छ तपाईँहरूको हेराइ, कति कस्तो खालको प्रेसर, उहाँलाई के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको?
उहाँले त आफ्नो एज अ एमएलए उहाँले काम गरिराख्नु भएको छ, हर जनताको दुखेसोमा उहाँ पुग्नु भइरहेको छ, काम गरिराख्नु भएको छ। अनि पार्टीको पनि कतिवटा सङ्गठनिक कुरोहरूमा उहाँ अगाडि हुनुहुन्छ। उहाँले जे काम गर्नुपर्ने, जनताले जसको लागि उहाँलाई चुनेको छ, उहाँले बखुबी त्यो गरिराख्नु भएको छ। त्यसको लागि त एमएलए साहबको हामी धन्यवादी नै छौँ।
होइन, बीजेपीको रूपमा एउटा ब्रिजको रूपमा त उहाँले
उहाँलाई हामीले अघि मैले मेरो आफ्नो वक्तव्यमा पनि भने, बीजेपीलाई हामीले दिनुपर्ने हाम्रो दाहिने हात काटेर आफ्नो पार्टीको सेक्रेटरी जेनरल, त्यति बेला त्यो समयमा हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, उहाँलाई हामीले बीजेपीको कमलको फुलमा एमएलए बनाई बनाई हामीले दिएको हो। अब यत्रो सेक्रिफाइस गर्दा पनि बीजेपीले अनदेखा गर्छ भने यो कुरोको हामी मान्दैनौँ। भोलि गएर यो कुरोले अर्कै रूप लिन्छ।
कतै यो 26को चुनावको तयारी जेएनएलएफको आफ्नो जरा फेरि मजबुत गर्ने तयारी त होइन यो तपाईँको?
जेएनएलएफ त आफ्नो जग्गामा मजबुतै छ। 2007देखि तुर्ने कोसिस गरेको जेएनएलएफलाई 2007देखि तुर्यो भनेको, तर अझै पनि आफ्नो दुई दुईचोटि एमएलए बनाएर एमपी दिएर हरेक कुरोमा आफ्नो काम गरिरहेको छ। जेएनएलएफ तुर्दैन। जेएनएलएफले 2000, मैले अघि पनि भने, चुनावी राजनीति अर्कै राजनीति हो, तर यहाँ हाम्रो चिनारीको राजनीतिको कुरा छ, चिनारीको सवाल छ। जेएनएलएफ केवल अनि केवल सचेत भएको छ भनेदेखि आफ्नो मुद्दालाई लिएर सचेत भएको छ।